ल ल्याउनुहोस्।
कुरा पनि आइरहेको छ फेरि।
गभर्नरको 20 करोडको अफर ल्याएर आएको हो भने कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि म मान्यबाट राजीनामा दिन्छु? मान्नुहुन्छ?
राजीनामा दिन तयार हो।
तयारी च्यालेन्ज।
च्यालेन्ज
दुई तिहाईको सरकार, दुई तिहाईको बहुमत,
ल सरकारमा 20 करोडको मैले बार्गेनिङ गरेर गभर्नर बनाउने मैले प्रमाण देखेँ भने, ल्यायो भने म मान्यबाट राजीनामा दिनु तयारी छु। प्रधानमन्त्रीज्यूलाई पशुपतिनाथमा लगेर त्यो देउतालाई ढोगेर 20 करोडको उहाँले बोलेको भनेर ढोग्यो भनेदेखि अहिले मान्यबाट 5 मिनट राजीनामा दिनु तयारी छु। होइन भने यस्तो प्रमाण छ भनेर उहाँले जुन उहाँको कार्यकर्ताले भनेको कुरामा हो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
शिवलिङ्ग छाउनी। अब
शिवलिङ्ग छौ भने त्यहाँ धर्ममा जानु पऱ्यो नि। एउटा म जस्तो एउटा जनजातिको छोराले गभर्नर फेर्नु सक्ने हुत्ती भइदिएको भए राज्य मन्त्रीबाट केपी शर्मा ओलीले मलाई हटाउँथ्यो होला, म उहाँलाई हटाइदिन्थ्यो होला नि त। आर्जु राणाज्यूले मलाई भन्नुभयो तपाईँ प्रधानमन्त्रीलाई रिसाउनु भएको छ, माफी माग्नु जानुहोस् भन्नुभयो। म केपी ओलीले माफी मागेर म मन्त्री खान्न भनिदिएँ सिधै।
हो सिधै
किन के कारण माफी? बाउपट्टि आमापट्टिको ऊ अरू नेकपा एमाले, म नेपाली काङ्ग्रेसको।
देशको प्रधानमन्त्री सम्माननीय व्यक्ति
केपी के छोडिदिनुहोस् सम्म भोलि मेरो भाग्य छैन, म भोलि म पनि हुनसक्छ कि केपी शर्मा ओलीले सोध्नु ल। उहाँहरूले चाहिँ नबार्गेनिङ गरेर राखेको छ 20 करोडको खुवाउने भनेर उहाँले गरे भए त मलाई थाहा छैन होइन।
ए भनेको शङ्का उतातिर तेर्सिन सक्छ
अब म जस्तो एउटा चाहिँ एउटा मान्य एउटा ऊर्जा राज्य मन्त्री जस्तोले गभर्नर बन्नु शक्ति भयो भए मलाई चाहिँ मेरो घरमा त केपी ओली नै आउँथ्यो होला, शेरबहादुर देउवा पनि आउँथ्यो होला नि त। ए तपाईँ त शक्तिशाली मान्छेहरू छ, तै एउटा कुरा 20-25 वटा मान्य मसँग भइदियो भए पनि, गठबन्धनबाट 20-25 वटा मान्य मसँग भइदियो भए नि ए त्यति नगरिदिनु गभर्नर पनि बनाउनु, यो गलत कुरा हो।
तपाईँले गठबन्धन बनाउनुहुन्थ्यो होला।
भनेको तपाईँको सोझो कुरा कुलमानको साथ दिएकै कारणले हटाइयो, त्यही हो कारण।
साथै त्यही हो, त्यही साथै त्यही हो।
भनेको कुलमानजीलाई पनि हटाउनु र सँगसँगै तपाईँलाई हटाउनुको
भनेको मान्यज्यू, अब
अब यस्तो छ, यहाँहरूलाई मैले यो निवेदन गरेँ, चैत 11 गते कुलमानजीलाई हटाउनु भयो एउटा जनजातिलाई, वैशाख 11 गते अस्ति 31 को महिनाले गर्दाखेरि वैशाख 11 गते मलाई हटाउनु भयो।
कारण त्यही हो।
अब जेठ 11 गते कुन जनजाति खोज्दैछ केपी ओलीले?
ए भनेको जनजाति विरोधी केपी ओली,
जनजाति अब नभए महिनैपछि निकाल्छ त।
जनजाति देख्नै नहुने भयो।
ए जनजातिलाई राख्नै नहुने।
चैत 11 गते कुलमानलाई निकाल्यो, त्यो गन्ती गर्दाखेरि अस्ति 10 गतेको ऊर्जा मन्त्री तामाङलाई निकाल्यो।
एक महिना
अब जेठ 11 गते कुन चाहिँ जनजातिको अब जनजातिलाई कुन चाहिँ जनजातिले तयारी भएर बसिरहेको छ
ओलीको काम भनेको जनजाति भगाऊ, जनजाति खेद्ने।
जनजाति खोज्ने उहाँले। त्यो उहाँको पार्टी कुरा, उहाँले त्यो पृथ्वी निकाल्यो आकाश निकाल्यो त्यो मलाई मतलब छैन, कुन चाहिँ जनजाति खोजेर बसिरहेको छ।
जस्तो मान्यज्यू आज शेरबहादुर देउवा आइपुग्नु भएको छ बैंककबाट, भेट गर्नुभयो कि नै?
कुराकानी भयो कि
तपाईँले भन्नुभयो उहाँलाई जानकारी
ल तपाईँले राम्रो कुरा सोध्नुभयो। 12:56 पशुपतिको मन्दिरभन्दा माथि गुइसोरीमा क्रस भयो। म हाउसमा आउने, मेरो पार्टी सभापति चाहिँ जाँदै रहेछ निवासतिर। 12:56 तपाईँलाई टाइम पनि छ, हेर्नु होला है।
ठ्याक्कै टाइम टिपेर आउनु भएको छ।
टाइम मैले गरेको छु, हेर्नुहोस्। भानु देउबा यी 12:56 मैले फोन गरेँ अनि फोन 2 घन्टेमा उठाउनु भयो।
स्वकीय, उहाँको स्वकीयलाई फोन गर्नुभयो।
ल यहाँहरूलाई स्वागत छ, धन्यवाद छ। पशुपतिको मन्दिर अगाडि मैले क्रस गरेँ, म हाउसमा जान्छु, तपाईँहरू निवास जानुहोस्, मैले त्यति भनिदिएँ।
त्यस पछाडि केही कुरा भएन?
ए तर फेरि
त्यसपछि कोही केही कुरा भएन।
मेरो
अहिले जसरी सरकार ढल्ने कुराहरू भइराखेको छ, देउवाजीले भनिसक्नु भएको छ सरकार ढल्दैन, मलाई केही जानकारी छैन। यता ओलीजीले भन्दै हुनुहुन्छ 14 महिनापछि म आफै राजीनामा दिन्छु, देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। तपाईँको अहिलेको यो बोलीचाली सुन्दाखेरि सरकारमा पनि कता कता तिक्तता आइसक्यो जस्तो पनि भन्नुहुन्छ।
तपाईँ त ढाल्छु भनेर लागिरहनु भयो हिजो प्रचण्डलाई
ढल्छ
होइन, अब सुन्नुहोस्, अब
आज काङ्ग्रेस एमाले मिलाउने म यो भन्नुभयो हो, त्यो बेला पनि
सरकार, ढल्छ कि ढल्दैन त्यति भनिदिनुहोस् त।
होइन यस्तो छ, सरकार भन्ने कुरा कसै ग्यारेन्टी छैन, ढल्नु पनि सक्छ, अडिनु पनि सक्छ।
ढल्नु सक्छ कि ढल्छ नै?
अब त्यो भोलि दिनले बताउने कुरा हो।
तपाईँले त अब ढल्छ नै, ढालिदिन्छु भनेर लाग्नु भएको छ, ओलीलाई त म ढाल्छु ढाल्छु भन्नुभएको छ।
होइन, मैले सुन्नु न, मैले कोसिस गर्ने हो, कोसिस गर्ने हो।
ए कोसिस चाहिँ गर्नुहुन्छ, सरकारलाई ढाल्ने कोसिस चाहिँ तपाईँको रहन्छ
अब मेरो कोसिस ढल्यो भनेदेखि म भोटको लागि म आफ्नो आफ्नो सुरक्षा, म त भोट हाल्ने भोटिङ पावर हो नि,
भनेको भोलिको दिनमा विश्वासको मत दिनुहुन्न तपाईँले।
म दिनु दिँदैन।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
ल यहाँहरू सबैलाई, यहाँहरूले मलाई धेरै यसपालि यति आज 3 दिनभित्रमा
माया गरिदिनु।
तपाईँ त चर्चाको शिखरमा हुनुहुन्छ,
मेरो घाँटी पनि बसिएको छ। यहाँहरू सबैजनाले मलाई आज पनि हाम्रो जीवनाथ भण्डारीज्यूले मलाई बिहानै यो टिभीमा 50 मिनट समय दिएर मैले चाहिँ कुरा जानेको नजानेको कुरोहरू मैले बोल्ने मौका दिनुभयो। मलाई अहिले 3 दिन
भनेको मन्त्री बन्दा भन्दा पनि मन्त्री फुस्किँदा अझ बढी भनेको चर्चाको शिखरमा पुग्नुभयो भन्ने हो।
लाइमलाइट पाइयो।
मलाई यो मन्त्रीको आशा होइन। मैले यहाँहरूलाई भने केपी शर्मा ओली प्रधानमन्त्रीसँग मेरो कुनै दिन केही न केही पर्छ भनेर म मन्त्री क्वार्टरमा पनि नगएको, यहाँहरूलाई जानकारी। किनभने म त्यहाँ मन्त्रीमा क्वार्टरमा गयो भए त कुम्लो पोको लुगा फाटो पट्याउनु पर्थ्यो। मेरै घर झुप्रोमा, झुप्रो घरमा म आफै बसेर आनन्द भयो। मैले हिजो बिहान 10 बजेभित्रमा मैले सुरक्षाहरू सबै पठाइदिएँ, गाडीहरू सबै पठाए।
तपाईँको सवारी साधन पनि घरमै थियो हिजोसम्म, त्यो बुझाइसक्नुभयो कि घरमै छ?
ए म मेरो गाडीमा हेरौँ, फोटो खिच्दैछु, मेरो गाडीमा यसै मेरो
ए आफ्नै गाडी।
अहिले लिन्छौँ, अहिले लिन्छौँ।
आफ्नो। मैले यति म त्यो दिन घरमै थिएँ, मलाई मेरो सपना राम्रो देखेको थिएन, म घरै बसेको थिएँ।
ए सपना राम्रो थिएन।